छोरीले सोधिन्, बुवाले त कहिले पनि तपाईँलाई I love you भन्नुहुन्न, बुवा कस्तो रोमान्टिक भए हुन्थ्यो होला जस्तो तपाईँलाई लाग्दैन ममा? अनि आमाले भनिन्, कहिलेकाहीँ म जाडो हुन्छ तैपनि होस् भनेर ब्ल्याङ्केटै नओढी सुत्दिन्छु, तर बिहान जब उठेको हुन्छु तब न्यानो ब्ल्याङ्केट मलाई ओढाइएको हुन्छ। रोमान्स भन्ने चिज शब्दमा व्यक्ति गरिनुपर्छ भन्ने छैन नि छोरी भनेर आमाले कति मिठो रिप्लाई दिनुभयो। सो अब त्यस्तै रिप्लाई अब हाम्रो आमाहरूले दिनुहुन्छ कि हुन्न होइन, तर त्यो कन्भर्सेसन चाहिँ कस्तो मिठो क्या। रोमान्स भन्ने चिज शब्दमा मात्रै नखोजौँ, शब्दमा बोल्दा त मिठो सुनिन्छ, तर बोलेको कुरा व्यवहारमा नउतारिँदाखेरि कति चित्त दुख्छ। तर यता व्यवहारमा उतारियो, भले शब्दमा छैन भने पनि यसो त्यसलाई बुझी हेर्नुहोस्, महसुस गरी हेर्नुहोस् त। म तिम्रो लागि आकाशको तारा तोडेर ल्याइदिन्छु भनेर भनिरहनु। र भोक लागेको बेलामा भोक लाग्यो, अनुहार न्याउरो छ त, ल के खाने भन, मोमो खाने भनेर कसैले आफ्नो लागि एक प्लेट मोमो अगाडि ल्याइदियोस् त, त्यो ताराभन्दा त्यो मोमो लाखौँ गुणा बढी महत्त्वपूर्ण हुन्छ र विशेष पनि हुन्छ। त्यसरी शब्दजालमा मात्रै नफस्नुहोस्। भन्न खोजेको उसले शब्दमा भन्छ भन्दा that is a beautiful thing, तर यता व्यवहारमा देखिनुपर्छ कि रोमान्स भन्ने कुरा। तपाईँ देख्दाखेरि कसैले फेसबुकमा, इन्स्टामा पार्टनरको बारेमा एक पन्ना लेखेको देख्नुहोला, मेरो पार्टनरले लेख्दै लेख्दैन भन्नुहोला। पार्टनरले नलेखेर के भयो, पब्लिकमा किन देखाउनु पर्यो, डिस्प्ले किन गर्नु पर्यो माया? साथ हुँदाखेरि कति माया महसुस गराउँछ, पुगेन र त्यतिले तुलना गर्ने, फलानाले यस्तो गर्यो, मेरो पार्टनरले रोमान्स छैन। सो आँखा बन्द गरेर दोषी चस्मा फुकालेर स्वच्छ मनले त्यो माया महसुस गर्नुहोस् त, कति माया छ, कति माया छ होइन। सनी लियोनको कुरा गरौँ। भर्खर उनको 10 वर्ष वैवाहिक जीवन ठक्क मतलब कम्प्लिट भएर 11औँ सुरु भयो र उनले एउटा भिडियो बनाएर नै आफ्नो एनिभर्सरीको बारेमा र केले गर्दाखेरि हाम्रो सम्बन्ध यति सफल भयो भनेर भनेकी छिन्। म तपाईँलाई यसको समराइज्ड भन्छु है। उनीहरूको खास 10 वर्ष भइसक्यो त कस्तो अझै पनि यस्तो फोटोहरू हेऱ्यो, भिडियोहरू हेऱ्यो, क्या फ्रेसली इन लभ होइन, माया कस्तो धेरै अनि माया झन् बढे जस्तो, कस्तो उनीहरूको कस्तो क्युट लाग्छ कि तपाईँले कति हेर्ने गर्नुभएको छ। खास उनीहरूको चाहिँ लभ एट फर्स्ट साइट रहेछ। पहिलोचोटि हेर्दै दुवैजनालाई एकअर्का मन परेको अनि बिस्तारै बिस्तारै अघि बढ्दै गयो। त्यसपछि उनीहरूले विवाह गरे र विवाह गरेपछि हरेक जोडीको आफ्नै यात्रा हुन्छ, तर त्यो यात्रामा पनि केही नियमहरू चाहिँ हुन्छ जसले गर्दाखेरि त्यो यात्रा भले उतार चढाव आउँछ, भले त्यहाँ पनि बिचमा खाल्टाखुल्टी आउँछ, उकाली ओह्राली आइरहन्छ, तर त्यति नियमहरूले चाहिँ त्यो यात्रालाई सहज बनाइदिन्छ। सो सनी लियोनको के रहेछ त? उनको श्रीमानको नाम ड्यानियल वेबर। दुईजनाको ओभरअल 10 वर्षे वैवाहिक जीवनको सफलता जम्मा 4वटा हाम्रा नियमहरूले सफल भए भनेर सनी लियोनले भनेकी छिन्। सुन्नुहोस् है त। ए भव्य कुरा के पनि होइन, सिम्पल कुरा, तर यही नै हो कि खासमा गर्ने चाहिँ। नम्बर 1, कम्युनिकेट। अवश्य पनि हरेक सम्बन्धको सबैभन्दा ठुलो नियम भनेकै एक अर्कासँग कम्युनिकेसन, संवाद हुनैपर्छ। जबसम्म संवाद हुँदैन, संवादमा पनि नि एउटा है नयाँ कुरा, बोल्ने मात्रै भनेर भएन है, बोल्दा यसरी बोल्नु पर्यो, प्रभावकारी कम्युनिकेसन। मतलब जे पाए त्यही बोलिदिने, बोल्नै पर्छ भनेर फेरि अन्टसन्ट बोलिदिने, उसको चित्त दुख्छ भने पनि यादै नगर्ने, नभएको कुरा बोलिदिने, त्यसरी चाहिँ कम्युनिकेसन हुँदैन। कम्युनिकेसन गर्दा पनि निश्चल मनले अर्को व्यक्तिलाई कस्तो महसुस हुन्छ त्यो बुझेर हामीले कुराकानी गर्नुपर्ने हुन्छ। यदि सम्बन्ध राम्रो बनाउनु मन छ भने त्यस्तो गर्नुहोस्, होइन जेसुकै होस् I don't care भन्ने एटिट्युड छ भने it's okay, नत्र चाहिँ आफ्नो मनको कुराहरू व्यक्त गर्ने गर्नुहोस्, उसका मनका भावहरू बुझ्ने गर्नुहोस्।
हरेक हप्तामा एटलिस्ट एकचोटि भए पनि बसेर कम्युनिकेसन, एकदम बिजी हुनुहुन्छ भने, नभए पनि जब चित्त बुझ्दैन केही कुराहरू अथवा केही भन्न मन लागेको हुन्छ, कुनै राम्रो निर्णय गर्नुपर्ने हुन्छ, त्यतिखेर पनि तपाईँले के महसुस गरिरहेको छु, के सोचिरहेको छु भनेर स्पष्ट रूपमा कम्युनिकेट चाहिँ गर्नैपर्छ। नम्बर 2, पकाउनुहोस् रे। उनीहरू दुईजना चाहिँ खुब मजाले सँगसँगै पकाउने रहेछन्। पकाउने भन्ने कुरा अस्ति मलाई कसले एकजनाले भन्यो, मलाई कस्तो स्विट लाग्यो, स्पेसली केटा मान्छेहरू, अझ हाम्रो जस्तो सोसाइटीमा त अझ पनि केटाहरूले पकाउने, अझ हाम्रो बुवा जेनेरेसनहरू हेरौँ न त अधिकांशले पकाउनुहुन्न। अनि अहिले अब हस्बेन्डहरू इभन बोयफ्रेन्डहरू पनि हुन त बिस्तारै पकाउने कल्चर यता पनि डेभलप हुँदैछ केटाहरूमा आज पनि। जसले पकाउन जान्दैन नि उसले आफ्नो लाइफको 25% चाहिँ त्यो चाहिँ डिपेन्डेन्सीमै बिताउँछ अरे। हामी इन्डिपेन्डेन्सका कुरा गर्छौँ, आत्मनिर्भरको कुरा गर्छौँ, कसैमा पनि निर्भर हुनु हुँदैन भन्ने कुरा गर्छौँ। तर ओभरअल 100%मा चाहिँ 25% जीवनमा निर्भरता चाहिँ नपकाउँदा हुन्छ अरे, अरूमा निर्भर हुने कि। आफूले पकाउने हो भने टाकटुक पकायो, खायो, हिँडिहाल्यो होइन, अथवा के बनाउन मन लाग्छ मजाले रौस गर्यो, बनायो, खायो, खुवायो, त्यो पनि बेग्लै खालको सेवा भयो, त्यो बेग्लै खालको एउटा एक्टिभिटी भयो। तर जब पकाउँदैन मान्छेले, भोलि पर्सि बिहा भइसकेपछि बच्चा बच्ची नै होला, आफूले पकाउन नजानेपछि के गर्ने, कसलाई बोलाउने, सधैँ त्यो घरमा पकाउने मान्छेहरू पनि हुँदैनन् अहिलेको अवस्थामा हेर्नुहोस् न, आफै गर्नुपर्ने हुन्छ होइन। सो पकाउने भन्ने एउटा एक्टिभिटी चाहिँ मान्छेको आफ्नो पनि एउटा कला हो। त्यो कला अझ यता मायाको हकमा त, अनि पकाउँदै खुवाउँदै लभमा पनि फुडले एकदम ठुलो भूमिका खेलेको हुन्छ, पत्याउनुहोस् नपत्याउनुहोस् होइन। सो सनी लियोनको हकमा चाहिँ दुवैजना मिठो मिठो पकाएर खाने गर्ने रहेछन्। एउटा एक्टिभिटी पनि भयो सँगै होइन, साथ गर्ने, मिठो पकाउने खाने भनेको चाहिँ थेरापी जस्तो पनि हो भनेर उनले भनेकी छिन्। सो तपाईँहरूमा कसलाई पकाउन आउँछ, कसले के मिठो पकाउँछ? अर्को चाहिँ उनको अनुसार हामीले जस्तै व्यस्त भए पनि डिनर डेट चाहिँ प्लान गरेका थियौँ। म्यारिडको अर्थ चाहिँ अब डेटै जान बन्द गर्नेहरू त होइन नि त होइन। फेरि डेट भन्ने बित्तिकै पुरा फर्मल भएर जानुपर्छ भन्ने पनि होइन। बस मैले माथि कम्युनिकेसनको कुरा गरेको थिएँ, एक दिन चाहिँ हामी यसै डिनर जाउँ अथवा घुम्न जाउँ भनेर टाइम निकाल्नुको अर्थ चाहिँ त्यो सुरुको रोमान्स थियो नि, त्यसलाई बचाइरहने यस्ता यस्ता आइडियाहरू पनि हुन् कि हामी घरमा एकदम कम्फर्ट लेभलमा बस्नु र टक्क डिनरमा निस्किएर त्यहाँको कुराकानी नै बेग्लै, माहौलै बेग्लै हुन्छ होइन। त्यसैले सम्बन्ध सुमधुर बनाइरहन पनि यसरी दुईजना एकअर्कासँग डिनर जाने अथवा ब्रेकफास्ट, लन्च, what ever अथवा मुभी जाने, जे भए पनि एउटा प्लान चाहिँ गर्नुहोस् ल। अब अहिले त दूर दूरसम्म कहिले हामी डिनर जाने भनेर देख्नै सकिन्न काठमाडौँमा बसेर कोरोना कहरमा, तर त्यो दिन त अवश्य पनि आउला। अर्को एकअर्कालाई हँसाउनुहोस्। अघि नै लाफ्टर is the best मेडिसिनको कुरा भइसक्यो। हँसाउने कुरा नि यसलाई नि मान्छेले एकदम सिम्पल रूपमा लिएका छन्, तर एकदमै सिम्पल भए पनि महत्त्वपूर्ण र अन्डर एस्टिमेट गरिएको कुरा हो, थाहा छ तपाईँलाई? जसले आफूलाई हँसाउँछ त्यो मान्छेको मायामा झन परिन्छ अरे कि। सो पार्टनरसँग कुनै पनि एउटा जोकै सेयर हुनसक्छ, कुनै एउटा भिडियो हेरेको हुनसक्छ, अथवा बाल्यकालको स्मृतिमै केही रहेको कुरा हुनसक्छ, हाँस्ने अथवा टिभीमै के के आइरहेको हुन्छ नि होइन। हुन त टिभी हेर्न धेरै कम भइसक्यो, तैपनि पहिला पहिला मलाई याद आयो त्यो फन्नी भिडियोजहरू हेरेर हामी कति हाँस्थ्यौँ है। त्यस्तो खालको what ever के हँसाउने काम बन्द नगरौँ। र लास्टमा एउटा पोइन्ट, बोनस पोइन्ट, एकअर्कालाई अप्रिसिएट इच अदर भनेर सनी लियोनले भनेकी छिन्। हामी एकअर्कासँग धेरै साथ भइसकेपछि चाहिँ उसका अवगुणहरू बढी फोकस हुन थाल्छौँ, सानो कुरामा पनि गनगन गर्छौँ, राम्रा कुराहरू चाहिँ बिर्सँदै जान्छौँ। त्यसले पनि मान्छेमा माया कम हुने नै थाहा छ। उसको के कुरा तपाईँलाई मन परेको थियो, आजको दिनमा त्यो कुरा तपाईँले कतै अप्रिसिएट नगरेको त होइन। सम्बन्धमा खुसी रहन चाहिँ एउटा कुरा के गर्नुपर्ने, ससानो कुरामा फर्स्ट नगर्ने क्या, यो भएन ऊ भएन भनेर एकदम त्यसमा मात्रै फोकस गर्ने, त्यो मात्रै गनगन गरियो भने पनि माया घट्दै जान्छ, दिगदारी बढ्दै जान्छ। त्यसैले तिमी यो कुरा राम्रो गरिरहेका छौ, तिमीलाई राम्रो देखियो, wow, wonderful, amazing, very नाइसहरू भनेर आफ्नो पार्टनरको कन्फिडेन्स यसरी बुस्ट गरिदिनुहोस् कि मायाको बर्सात भइरहोस्, भइरहोस्, भइरहोस्।